नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि सामान्य केही मार्केट करेक्सनमै देखियो। अब मार्केटले के गर्दैछ, कुन चाहिँ जोनमा छ मार्केट, अबको यात्रा के कस्तो होला, यो सबै कुराहरू हामी डिटेलमा एनालाइसिस गर्ने प्रयास गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला र तपाईहरुको पनि कुनै जिज्ञासाहरू छ, स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र हामी तपाईहरुको स्टकको कमेन्टको रिप्लाई गर्नेछौँ। र कुनै पनि स्टकलाई हामीले बाइङ र सेलिङको डिसिजन यहाँ दिँदैनौँ। एजुकेसन पर्पोजले तपाईहरुलाई एउटा एनालाइसिस गर्न सहज होस् भनेर एउटा रेफरेन्सको रूपमा यो भिडियो हामीले प्रस्तुत गरेका छौँ। अब आज हेर्नुहुन्छ भने के भयो त मार्केट भन्दा लगभग 2662 आएर क्लोजिङ दिएको छ। लगभग लगभग -10 अङ्कले मार्केट घटेको छ। आज मार्केट ओपनिङ भए पछाडि केही समय उतार चढाव भयो र लास्ट लास्ट आवरमा मार्केटमा एउटा डाउनफलै देखियो। 2650सम्म आएको थियो लोमा आउँदा, अनि त्यस पछाडि बिस्तारै त्यहाँबाट अप ट्रेन्ड लागेर लास्टमा हेर्नुहुन्छ भने 2662मा आएर मार्केटले क्लोजिङ दिएको छ है। अब आज हेर्नुहुन्छ भने राम्रो बढ्ने स्टकहरूमा केडिएल लगभग 6%ले बढ्यो, एएचपिसी 5%ले हैन, एएनएलबी पनि लगभग बढेको रहेछ आज लगभग 3.99%ले दुई, र अरू चाहिँ यो नर्मल म्युचुअल फन्डहरू बढेको थियो। भनेपछि आज ओभरअलमा सर्किटै 10%को सर्किट चाहिँ लागेन, तिनवटा स्टक चाहिँ अलिकति राम्रो चाहिँ बढ्न सफल भयो। र आज धेरै टर्नओभरमा हेर्नुहुन्छ भने टर्नओभरमा एएचपिसीको सबैभन्दा राम्रो टर्नओभर आयो, एकेजेसिएलको टर्नओभर आयो, रिडीको आयो, युएनएचपिएल र एकेपिएल। यी पुरानो स्टक जुन अलिकति लो प्राइसतिर छ, तपाईँले एलटिपी हेर्नुहुन्छ भने पनि यिनीहरूको 294, 359, 305, 497, 227 लो प्राइसका पुराना हाइड्रोहरू चाहिँ आज एकदमै राम्रो चहलपहल भयो। कहिले जेन्जीहरू चलिरहेछन्, कहिले पुरानो चलिरहेछ, तर घुमिफिरी चलेको छ, हाइड्रो नै चलिरहेछ होइन। आज पनि हेर्नुहुन्छ भने टप 5 टर्नओभर स्टकमा हाइड्रो नै देखिन्छ। भनेपछि हाइड्रोमा माहौल तातिराखेकै अवस्था छ। बिस्तारै कहिले नयाँ हाइड्रो चल्ने, कहिले लो क्याप हाइड्रो चल्ने, कहिले लो प्राइस हाइड्रो चल्ने, ओभरअलमा हाइड्रोमा चाहिँ अहिले मार्केट घुमफिर देखिएको छ है। र आज मार्केटको ओभरअल टर्नओभर हेर्नुहुन्छ भने 8.6 बिलियन्सको टर्नओभर आएको छ हैन। टोटल टर्नओभर हेर्नुहुन्छ भने 8.5 अर्बको आएको छ। टर्नओभर पहिलाको भन्दा चाहिँ घटेको छ किनभने मार्केट पनि डाउनफलमा छ। र आज सेक्टरमा हेरौँ के भइरहेछ। सेक्टरमा हेर्नुहुन्छ भने आज प्रायः जसो सबैजसो सेक्टरहरू घटेको देखिन्थ्यो भने अलिकति सामान्य ट्रेडिङ र यो चाहिँ सामान्य हरियो देखिए पनि घट्न नमानेको सेक्टर भनेको हाइड्रो, जुन बल्ल ओभरअल इन्डेक्समा जम्मा 9 अङ्कले मात्र घटेको थियो। अलि बढी घटेको डेभलपमेन्ट ब्याङ्क, जुन 1% भन्दा माथिल्लो करेक्सन चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ। भनेपछि अरूमा सामान्य सामान्य करेक्सनै देखिन्छ, त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ देखिँदैन है त। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने अहिले कतिमा छ, आज इन्ट्राडेमा क्यान्डल माथिसम्म हेर्नुहुन्छ भने लगभग 2680सम्म पनि मार्केट आएको थियो र लोमा जाँदाखेरि चाहिँ लगभग 2650-52सम्म पनि पुगेको थियो हैन। अब यसरी हेर्नुहुन्छ भने तपाईँले 20, 50, 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अब 50 दिनभन्दा माथि छ, अरू दुईवटा मुभिङ एभरेजलाई चाहिँ ब्रेकडाउन गरेको छ मार्केटले हैन। अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति डाउनतिर देखिएको छ, तर अझै पनि हामीसँग एउटा एक्सपेक्ट, एउटा आशा चाहिँ बाँकी के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई गर्छु हैन। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि यसले मिडल ब्यान्डलाई ब्रेकडाउन गरिसकेको छ हैन। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको रेन्जलाई ब्रेकडाउन गरेर यताको यो आर वानलाई पनि ब्रेकडाउन गरेछ भनेपछि अलिकति मार्केटले सेन्टिमेन्ट चाहिँ अलिकति डाउनवार्डतिरको सेन्टिमेन्ट चाहिँ देखाइराखेको अवस्था देखिन्छ। विथ भोल्युम पनि घट्दो क्रममा छ, अलिकति लगानीकर्ताहरूको चार्मिङ कन्फिडेन्सको लेभल चाहिँ अलिकति घटेको देखिन्छ। आरएसआई पनि 50भन्दा तल लागेको छ हैन। अहिले म्याक्डीले पनि हेर्नुहुन्छ भने तपाईँको यहाँ सेल सिग्नल दिएको, स्टिल त्यो सेल सिग्नल चाहिँ भ्यालिड नै छ। भनेपछि अब ओभरअलमा के गर्दा राम्रो हुनसक्छ भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँभन्दा अगाडि नै मैले बनाएको एउटा यो हामी स्टिल अझै पनि यो सपोर्टको हाराहारीमा छौँ हैन। जुन यो 2660सम्म एउटा यो एरियालाई चाहिँ हामीले अलिकति सपोर्ट मान्ने हो भने अझै पनि यो यसलाई चाहिँ यो पहिलाको लोलाई चाहिँ ब्रेक गरेको छैन, लोवर लो बनाएको छैन है। लोवर हाई चाहिँ बनायो, लोवर लो चाहिँ बनाएको छैन। तर अझै पनि एउटा आशा के छ त भन्दा यहाँबाट यदि मार्केटले पुल ब्याक दिएर 2680 माथि लाग्छ भने चाहिँ हामी नयाँ बाइकको लागि चाहिँ इन्ट्री गर्न सक्छौँ, नत्र चाहिँ मैले हिजो अस्ति नै भनिराखेको थिएँ सर्ट टर्म ट्रेडको लागि अहिले त्यति राम्रो माहौल बनिराखेको अवस्था देखिँदैन हैन। सेक्टर अनुसार कुनै सेक्टरहरू त चलिरहेछ, जस्तै हाइड्रोमा पनि हाइड्रो सेक्टरहरू चलिरहेछ, हाइड्रो सेक्टरका पनि स्टकहरू चलिराखेको छ, त्यसरी चलेको छ। ओभरअल नेप्सेको कुरा गर्दा चाहिँ नेप्सेमा चाहिँ अलिकति सेलिङ दबाब देखिन्छ।
र त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लास र ग्रुपको लागि यदि तपाईँ पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यो माथिको वाट्सएप नम्बरमा तपाईँले जोडिन सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेल जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लास बेलुका 8 बजे हुन्छ है, जहाँ हामी टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास गर्छौँ। त्यहाँ चाहिँ तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हो भने जोइन गर्न सक्नुहुन्छ यो वाट्सएप नम्बरमा है त। ल, अब त्यस पछाडि हेर्नुहुन्छ भने अब यो भोलिको दिनमा यो 2660 भन्दै माथि नै रह्यो भने एउटा अर्को सम्भावना के हुनसक्छ त भन्दा तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँबाट चाहिँ यो डबल बटम पनि हुन्छ, ठ्याक्कै डबल बटम अथवा डब्लु प्याटर्न हुन्छ र त्यसलाई ब्रेकआउट दियो भने चाहिँ त्यो एकदमै राम्रो बुलिस प्याटर्न पनि हुनसक्छ। डेली बेसिसमा त्यो एकदमै राम्रो प्याटर्न चाहिँ हुनसक्छ है, यदि त्यस्तो भयो भने। अब यहाँबाट बढेर गयो भने, यदि बढेन र यो लोलाई 2660को लोलाई ब्रेक गरेर तल आयो भने फर्दर मार्केट अझै करेक्सन आउन सक्ने, लगभग अलिकति तलतिर 2620-30तिर चाहिँ आउन सक्ने सम्भावना पनि रहन्छ। त्यो कारणले गर्दा अब यो आजको क्यान्डलले डिसिजन हामीलाई दिएन, अब भोलिको क्यान्डलले चाहिँ पक्कै पनि त्यो डिसिजन दिन सक्छ। अब यदि यहाँभन्दा तलै आउने हो अथवा फर्दर त्यहीँबाट त्यहाँको लिक्विडिटी लिएर मार्केट माथितिर जाने हो भने, अब यहीँबाट फर्क्यो भने चाहिँ त्यो एकदमै राम्रो सेन्टिमेन्ट हुन्छ है। र अहिले हेर्नुहुन्छ भने यो प्राइस च्यानल अन्तर्गत हेर्दाखेरि यही प्राइस च्यानल अन्तर्गतै मार्केट छ होइन, यसको ठ्याक्कै बटममा आएको छ होइन, सपोर्टमा छ। अब यो सपोर्टसम्म त हामीले अब स्टिल अब जे छ त्यसैलाई मान्नै पर्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो सपोर्टले धानेन भोलि 2660 भन्दा तलै आयो भने ओभरअल अझै केही फर्दर करेक्सनको सेन्टिमेन्ट चाहिँ अझै केही करेक्सन चाहिँ लम्बिन सक्ने सम्भावना हुन्छ भने भोलि नै यहीँबाट ऱ्यापिडली पुल ब्याक दियो भने चाहिँ मार्केटमा फेरि पनि केही आशा राख्न सकिन्छ। तर अहिलेलाई हामी वेट एन्ड सीको अवस्थामा चाहिँ नेप्सेमा देखिन्छ है। नेप्सेलाई आधार बनाउने हो भने हामी वेट एन्ड सीको अवस्थामा चाहिँ अहिले देखिन्छ। पिभोटबाट हेर्नुहुन्छ भने पनि यहाँबाट नि सेन्टिमेन्ट अलिकति डाउन ट्रेन्ड छ, बोलिन्जर ब्यान्डको पनि मिडल ब्यान्डको ब्रेकडाउन छ भनेपछि ओभरअल ट्रेन्ड नेप्सेलाई मात्रै आधार बनाउने हो भने सर्ट टर्म ट्रेडको लागि अहिले त्यति राम्रो माहौल देखिएको छैन है त। र अर्को अब हामी एउटा जुन आज राम्रो पर्फर्मेन्स गरेको हाइड्रो सेक्टरलाई पनि एकचोटि हेरौँ। अब एक दुई अङ्कले हाइड्रो घटे पनि तर चाहिँ ओभरअलमा चाहिँ पोजिटिभ नै छ है हाइड्रो। तपाईँले हेर्नुहुन्छ भने ओभरअलमा हाइड्रो चाहिँ पोजिटिभ नै छ है। जस्तो हेर्नुहुन्छ भने यो माथिल्लो रेन्जमा आज नै हाइड्रो एकदमै माथि जान खोजेको थियो, तल त थोरै अलिकति करेक्सन 9 अङ्कको ओभरअलमा करेक्सन भए पनि 20, 50, 200 दिनको एमए भन्दा चाहिँ माथि नै छ। हाइड्रोमा माहौल राम्रै छ, भोल्युम पनि एभरेजभन्दा माथि नै आएको छ। लगभग तपाईँको आउँदाखेरि 8 अर्बको 8.5 अर्बको भोल्युम आउँदा लगभग 5.7 बिलियन्सको भोल्युम त हाइड्रोले मात्रै ल्याएको छ भनेपछि हाइड्रोमा लगभग 60% भन्दा भोल्युम बढी भोल्युम ज्यादा भोल्युम चाहिँ हाइड्रोले नै बोकिरहेछ होइन, हाइड्रोले नै धानिरहेछ भन्दा पनि हुन्छ अहिले नेप्सेलाई, त्यो भइरहेको छ। अब आज पनि हेर्नुहुन्छ भने अलिकति पुराना हाइड्रोहरू जो चाहिँ अलिकति लो प्राइसमा छ नि हो त्यस्तो हाइड्रोहरू अहिले चलेको देखियो। हेर्नुहोस् है, अब आज हेर्नुहुन्छ भने हेर्नुहोस् पुरानो हाइड्रोहरू एएचपिसी भयो, अनि एकेपिएल भयो, बिएससिएल भयो, एमएचएनएल भयो, हिमस्टार भयो होइन, हिमस्टार त अलिकति नयाँ भयो। अरू चाहिँ प्रायः जसो पुराना पुराना हाइड्रोहरू जुन अलिकति लो प्राइसतिर छ त्यस्तो हाइड्रोमा बढी एकुमुलेसन चाहिँ देखिन्छ। त्यस्तो हाइड्रोले चाहिँ आज टप टर्नओभर पनि ल्यायो, टप गेनर पनि कतिपय हाइड्रोहरूमा देखियो है। त्यस कारणले गर्दा ओभरअलमा अब त्यति धेरै कुराहरू रहेन। अब हामीले हिजो अस्ति गरेको एनालाइसिस स्टिल त्यही नै भ्यालिड छ। त्यो कारणले गर्दाखेरि चाहिँ अबको नयाँ रणनीति कसरी बनाउने भन्ने कुराहरू भोलिको मार्केटले चाहिँ अझ त्यसलाई चाहिँ डिटरमाइन गर्छ है। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु, तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र सबैजना साथीहरूले भिडियो हेरिसके पछाडि एउटा लाइक गर्न चाहिँ नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु है त। एकजना साथीले बिएचएल भन्नुभएको छ है, बिएचएल हेरौँ है त। ल, अब बिएचएलमा पनि हेर्नुहुन्छ भने अरूमा पोजिटिभ हुँदा बिएचएल खासै मुभ दिन सकेको छैन। फर्स्ट टार्गेट भनेको यसको 210 हो र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 230सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। टिटिएलको टार्गेट भन्नुभएको छ है, टिटिएल हेरौँ है त। अब टिटिएलमा पनि अहिले साइडवेज बस्यो होइन, ट्रेड टावर अलिकति तल आएको थियो, सपोर्ट एरियामा बसेको छ। लगभग अहिले यो 918मा छ, लगभग 920को रेन्जमा यो सपोर्ट एरिया पनि हो। यो सपोर्टसम्म चाहिँ स्टिल हामी होल्ड नै गर्ने हो। यहाँबाट ब्रेकडाउन गरेन भने चाहिँ तपाईँहरूले फेरि पनि माथितिरको यात्रा अथवा 1040सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है।
एमडिबी बाइसेल भन्नुभएको छ है, एमडिबी हेर्नु है त। अब एमडिबीमा आज इन्टरडेमा एकदमै माथिसम्म पनि पुगेको रहेछ होइन, अनि तल फेरि पछि लास्टमा चाहिँ अलिकति करेक्सन भएको रहेछ। अब एमडिबी अलिकति बढ्यो भने लगभग 680तिरसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिले सपोर्ट लेभलबाट केही पोजिटिभ हुन्छ कि भन्ने सम्भावना पनि देखिएको छ एमडिबीमा। नारायण घिमिरेजीले एमएचएल भन्नुभएको छ है। ल, अब एमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त, एमएचएलमा अलि तल्लो रेन्जमा आएर केही साइडवेज बसेको छ यो। अब 515लाई चाहिँ सपोर्ट हेर्नै पऱ्यो यसको होइन, यो सपोर्टलाई ब्रेकडाउन नगर्ने बेलासम्म वेट गर्नु पऱ्यो। अब यहाँबाट बढेर गयो भने 540 हुँदै 560सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एमएचएललाई बढ्दै जाँदाखेरि है। केकेएससी भन्नुभएको छ। अब केकेएससीमा पनि आज निकै अप एन्ड डाउन चाहिँ निकै भयो होइन। अब तत्कालको टार्गेट भनेको लगभग 320सम्मको टार्गेट चाहिँ खानी खोलामा राख्न सकिन्छ। अब माथिल्लो रेन्जमा जाँदै गर्दा अलिअलि तपाईँहरूले केही प्रफिट बुकको साइडबाट पनि हेर्दै जान सक्नुहुन्छ, पार्सियली सेलिङ टाइपबाट हेर्न सक्नुहुन्छ है। तेजप्रसाद खनालजीले एमकेएससी भन्नुभएको छ है, एमकेएससी। अब एमकेएससीमा हेर्नुहुन्छ भने अलिकति अस्ति अब यो लकिङ पिरियडहरू खोलेर होला सप्लाई थियो, यसमा स्टिल अलिकति सप्लाई साइड चाहिँ हेभी छ है। एमकेएससी तपाईँसँग छ भने केही प्रफिट बुक अथवा स्टप लसको साइडबाट हेर्दा राम्रो हुन्छ। ठ्याक्कै यसले सपोर्टलाई ब्रेक गरेको छ, ब्रेकडाउन गरेको छ है। केपिसिएल भन्नुभएको छ है, केपिसिएल है। अब केपिसिएलमा पनि डाउन ट्रेन्डमा छ, ठ्याक्कै यो पनि सपोर्टमा चाहिँ आएको छ, लगभग 520-25को रेन्ज चाहिँ यसको सपोर्ट हो, यो सपोर्टमै आएको छ होइन। अब यसलाई फर्दर ब्रेकडाउन गर्छ भने अझै तल आउन सक्ने भयो। यदि यहीँबाट भोलि फर्कियो भने चाहिँ स्टिल अझै पनि हाम्रो पहिलो टार्गेट 550 र सेकेन्ड टार्गेट 565तिरको राख्न सकिन्छ है। सिएचएल भन्नुभएको छ है एकजना साथीले, सिएचएल है। अब सिएचएल पनि अहिले हेर्नुहुन्छ भने 292को रेन्जमा छ, यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 310सम्मको टार्गेट चाहिँ सिएचएलमा तपाईँहरूले राख्न सक्नुहुन्छ है। ओके, एसआइएफसी टार्गेट सर भन्नुभएको छ है, एसआइएफसी टार्गेट। ल, अब एसआइएफसीमा चाहिँ अहिले सेलिङ प्रेसरै छ, तपाईँलाई तत्काललाई प्रफिट छ भने केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो हुन्छ है एसआइएफसी चाहिँ। एनएमआइसीको बारेमा हेरिदिनु न सर, कतिसम्म जान सक्छ भन्नुभएको छ एनएमआइसी है। अरू साथीहरूले पनि तपाईँहरूले कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानु। एनएमआइसीमा अब अलिकति तपाईँलाई प्रफिट छ भने प्रफिट बुकै गर्दा हुन्छ है साथीहरू। अहिले नयाँ किन्न खोज्दै हुनुहुन्छ भने वेट गर्नुहोस्, प्रफिट छ भने प्रफिटै बुक गर्दा राम्रो हुन्छ है एनएमआइसीमा। सिन्धुको टार्गेट भन्नुभएको छ। अब सिन्धुमा अलिकति डाउन ट्रेन्डमै देखियो होइन, सप्लाई एकदमै हेभी देखियो। अझै तल आयो भने चाहिँ तपाईँको यसको अबको सपोर्ट भनेको लगभग 740तिरको सपोर्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सिन्धुमा है। अलिकति डाउनवार्डमै देखिएछ सिन्धु। बिएचएल केकेएससी भन्नुभएको थियो, बिएचएलको मैले भनिसकेँ। बिएचपिएल भन्नुभएको छ है साथीहरू, बिएचपिएल। अब बिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 568को रेन्जमा छ बिएचपिएल होइन। अब यहाँबाट बिस्तारै अब केही पोजिटिभ भयो भने चाहिँ हो, नत्र यसमा पनि अलिकति लकिङ पिरियडहरू खोलेर सप्लाई साइड चाहिँ यसमा हेभी देखिन्छ। त्यस कारणले यो रेन्जमा तपाईँलाई अलिकति प्रफिट छ भने केही प्रफिट बुक गरेर तल फेरि बाई गर्न सकिन्छ। अहिले सप्लाई साइड चाहिँ अलिकति हेभी नै देखिन्छ बिएचपिएलको है। टिटिएलको एनालाइसिस भन्नुभएको छ है, टिटिएल हेरौँ है त। टिटिएल अघि मैले भनेको स्टक रहेछ। अपीको सेलिङ टार्गेट भन्नुभएको छ है, अपी हेरौँ है त। अब अपीमा पनि ठिकै छ, अहिले 302को रेन्जमा छ। लगभग तपाईँले 315-20सम्मको टार्गेट चाहिँ अपीमा राख्न सक्नुहुन्छ है।
बन्दीपुर भन्नुभएको छ, बन्दीपुर हेरौँ है त। बन्दीपुरमा पनि अहिले डाउनवार्डमा छ। बन्दीपुर तपाईँसँग छ भने केही सेल गर्दा राम्रै हुन्छ। यसले चाहिँ अलिकति डाउनवार्डकै सेन्टिमेन्ट चाहिँ देखाइरहेछ है बन्दीपुरले। ल एसएलबिबिएल हेरौँ है त। स्वरोजगार लघुवित्त, अब स्वरोजगार लघुवित्तमा पनि अहिले हेर्नुहुन्छ भने डाउनवार्डमै छ। सपोर्ट चाहिँ सपोर्ट एरियामा आएको छ, 810को एरिया यसको सपोर्ट हो। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 840 फर्स्ट टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। बिएचपिएल भन्नुभएको थियो, मैले त्यसको बारेमा हेरिसकेको छु। एमइएल भन्नुभएको छ अर्को साथीले, एमइएललाई पनि हेरौँ है त। अब एमइएलमा पनि बिस्तारै ट्रेन्ड चाहिँ अप ट्रेन्ड हुँदैछ। फर्स्ट टार्गेट भनेको 300 हो, यसको 300 हो, र सेकेन्ड टार्गेट भनेको 325सम्मको टार्गेट चाहिँ तपाईँले एमइएलमा चाहिँ राख्न सक्नुहुन्छ है। अर्को साथीले इएचपिएल भन्नुभएको छ। अब इएचपिएलमा पनि हेर्नुहुन्छ भने 424को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने लगभग 450तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तर ओभरअलमा यसमा पनि अलिकति सप्लाई साइड हेभी भएको कारणले गर्दाखेरि चाहिँ अब प्रफिटै छ भने त यो रेन्जमा बुक गर्दा पनि राम्रै हुन्छ है। बन्दीपुरको अघि मैले भनिसकेँ, टिटिएल पनि भनिसकेको छु। अर्को साथीले युएलएससी भन्नुभएको छ है, युएलएससी। युएलएससीमा चाहिँ ट्रेन्ड राम्रो देखिएको छ। अब तत्कालको टार्गेट भनेको 560 है, भेरी सर्ट टर्मको लागि हो भने 560 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 580सम्मको राख्न सकिन्छ। अहिलेलाई चाहिँ 560को टार्गेट हेर्दा चाहिँ राम्रो होला है। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, सर एचएचएल भन्नुभएको छ अर्को साथीले, एचएचएल हेर्नु त। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक तपाईँहरूले अहिले स्क्रिनमा देख्दै हुनुहुन्छ, यो पर्सनल फेसबुकमा तपाईँले मलाई म्यासेज गरेर हामीसँग क्लास अनि ग्रुपमा जोडिन सक्नुहुन्छ। यदि तपाईँ पनि हामीसँगै क्लास बेलुका 8 बजेको अनलाइन क्लास र हाम्रो ट्रेडिङ ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने है, यसमा म्यासेज गर्नु होला है साथीहरू। ल, मैले एचएचएलको भन्दै थिएँ। एचएचएलमा पनि के छ त भन्दाखेरि यसमा पनि सप्लाई हेभी नै भएको कारणले गर्दा प्रफिट छ भने बुक गर्नुहोस्, नयाँ हो भने अहिले लिनलाई चाहिँ नआत्तिँदा राम्रो होला है एचएचएलमा। What about BFC भन्नुभएको छ। अब बिएफसी हेर्नुहुन्छ भने 471को रेन्जमा छ बिएफसी होइन। अब अलिकति डाउनवार्डतिर छ, यसमा पनि ट्रेन्ड त्यति राम्रो छैन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट चाहिँ बढ्यो भने राख्न सकिन्छ र अहिलेलाई चाहिँ अलिकति डाउनवार्डकै सेन्टिमेन्टमा चाहिँ देखिन्छ है। ओके, बिपिसिएल भन्नुभएको छ है साथीहरूले, बिपिसिएल। अब बिपिसिएलमा हेर्नुहुन्छ भने 716को रेन्जमा छ, यसमा पनि डाउन ट्रेन्डमा छ, सप्लाई साइड एकदमै हेभी छ। अब अझै तल आयो भने यसको टार्गेट भनेको सपोर्ट एरिया भनेको 700, 700, यसको अलमोस्ट 700को जोन चाहिँ यसको के हुन्छ त भन्दा सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सकिन्छ। अहिलेलाई चाहिँ तपाईँलाई प्रफिट छ भने पनि बुक गर्दा राम्रो हुन्छ बिपिसिएलमा है। हाथवेको सेलिङ टार्गेट भन्नुभएको छ है। अब हाथवेमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 920को रेन्जमा छ। अब बढ्यो भने 1000सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। हाथवेमा 1000सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। एचआइडिसिएलपी, अब एचआइडिसिएलपी पनि अलिअलि तपाईँहरूले एकुमुलेसन गर्ने हो भने 192को रेन्जमा छ, लगभग 200, 210तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है पीमा पनि। एसवाई प्यानल हेरौँ है त। एसवाई प्यानलमा पनि हल्का करेक्सनै जस्तो देखिएको छ। अझै तल आउँछ भने लगभग 1830-20सम्मको यसले सपोर्ट चाहिँ लिन सक्छ है।
यसमा पनि अलि डाउनवार्डकै सेन्टिमेन्ट देखिएको छ। सप्लाई साइड चाहिँ अलिकति एसवाइपिएनएलमा बढी नै देखिन्छ। रिडी भन्नुभएको छ है, रिडी। अब रिडीमा त मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई केही प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ भनेर। तत्कालको लागि तपाईँले प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला रिडीमा। प्योरको बाइसेल टार्गेट भन्नुभएको छ। अब प्योरमा अहिले डाउनवार्डमै छ, अझै तल आयो भने तपाईँले बाई नै गर्ने हो भने त यो 970तिर आयो भने अझ बेस्ट हुनसक्छ है बाईको लागि चाहिँ। तपाईँहरूले यो रेन्जतिर चाहिँ बाई गर्नुभयो भने त्यो चाहिँ ठिक हुनसक्छ है प्योरको लागि। तपाईँहरूले 970तिरको टार्गेट हेर्दा राम्रो हुनसक्छ है। सर नमस्कार, दोर्दीको फुल एनालाइसिस भन्नुभएको छ है। दोर्दीको अब दोर्दी हेर्नुहुन्छ भने 285को रेन्जमा छ, ट्रेन्ड चाहिँ राम्रै छ। अब यसले यो 280लाई, 80को रेन्जलाई, 80 75देखि 80को रेन्जलाई ब्रेकडाउन गर्दैन भने त्योभन्दा माथि हुँदासम्म चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ। यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ तपाईँले अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्दा राम्रो हुन्छ दोर्दीमा है। र त्यसलाई ब्रेक गरेर माथि गयो भने फर्स्ट टार्गेट 310 र त्यस पछाडिको टार्गेट 330 हेर्न सक्नुहुन्छ। अर्को साथीले रिडी भन्नुभएको थियो, रिडीको मैले बताइसकेको छु। एलइसी पनि मैले बताइसकेको छु। जिएलएच कतिसम्म पुग्ला भन्नुभएको छ, जिएलएच। अब जिएलएच अब तत्कालको टार्गेट 280 थियो यसको होइन, आज पनि 280लाई टच गरेर आएको हो होइन। यसको फर्स्ट टार्गेट भनेको 280 हो। यदि त्यसलाई पनि ब्रेक गरेर गयो भोलिको दिनमा भने 300सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। सिजिएचमा ठुलो घाटा अब के गर्दा राम्रो होला भन्नुभएको छ। सिजिएच है, चन्द्रागिरी। अब चन्द्रागिरीमा पनि अहिले ट्रेन्ड त्यति राम्रो देखिएको छैन है। अब यसको रिपोर्टहरू पनि खासै राम्रो आएन अहिले होइन। अझै तल आयो भने यो सपोर्ट भनेको यसको 830तिरको यसको सपोर्ट हुन्छ है। 830को एरिया चाहिँ यसको सपोर्ट हो। त्यसलाई पनि ब्रेकडाउन गर्यो भने तपाईँले अलिअलि स्टप लसको साइडबाट हेर्दा राम्रो हुनसक्छ। एसडिएचपिसी सोल्ड कि होल्ड भन्नुभएको छ। एसडिएचपिसी हेरौँ है त। अब एसडिएचपिसीमा अब माथिल्लो रेन्ज भनेको यसको 220 थियो होइन, 220बाट केही सेलिङ आउन खोजिराखेको छ। अब आजसम्म वेट हुनुहुन्छ भने फेरि पनि यसको 220-30सम्मको टार्गेट राख्न सकिन्छ। यदि यहाँबाट घट्न लाग्यो भने चाहिँ केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ है। युएलएससी भन्नुभएको छ है, युएलएससी। अब युएलएससीमा पनि अबको तत्कालको टार्गेट भनेको 560 हो है। 560लाई चाहिँ तपाईँले सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्यो भने 580को टार्गेट चाहिँ राख्न सकिन्छ अर्को है। एसएचएचएल र एनजिपिएल सेल कि होल्ड सर भनिदिनु पर्यो भन्नुभएको छ। एसएचएचएल मैले हेरेँ, एनजिपिएल हेरौँ है त। अब एनजिपिएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अलिकति करेक्सन आएको छ होइन माथिल्लो रेजिस्टेन्स जोनमा। तत्काललाई तपाईँलाई प्रफिट छ भने केही प्रफिट बुककै साइडबाट हेरेर फेरि तल आयो भने लगभग 400 तलतिर आयो, 390को हाराहारीतिर आयो भने तपाईँले बाई एकुमुलेसन गर्न सक्नुहुन्छ यसमा है। ल आरएलएफएल 422को बाई छ सर भन्नुभएको छ। आरएलएफएल हेरौँ है त। अब आरएलएफएल तपाईँको 422को बाई छ भने अब यो माथिल्लो रेन्जमा अलिअलि तपाईँहरूले प्रफिट बुक गर्दा पनि राम्रै हुन्छ जस्तो लाग्छ। अहिले पनि 450मा छ होइन। यो माथिल्लो रेन्जमा चाहिँ तपाईँले अलिअलि प्रफिट बुकको लागि हेर्दा राम्रै हुन्छ। अहिले अलिकति अहिले डाउनवार्डकै सेन्टिमेन्टमा छ, झन् यो फाइनेन्समा अहिले मुभ अलि त्यति धेरै देखिएको छैन, त्यो कारणले गर्दा है। अनि अर्को साथीले आरएफपिएल भन्नुभएको छ है। आरएफपिएलमा पनि अहिले लगभग लगभग यहाँबाट अलिकति करेक्सन आएको छ, 396। तपाईँको बाई कतिको भन्नुभयो? 422को भन्नुभयो भने अब वेट गर्नुहोस्, लगभग लगभग 370सम्म चाहिँ वेट गर्नै पर्यो है। 370सम्म वेट गर्नुहोस् र बढ्दै गयो भने चाहिँ फेरि 480सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है।
सञ्जयजीले नि वाचिङ भन्नुभएको छ, सर हजुरको भिडियो सधैँ हेर्छु, हजुरको एनालाइसिस राम्रो लाग्छ मलाई भन्नुभएको छ। Thank you so much. र अरू साथीहरूले पनि तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो अहिले मेरो स्क्रिनमा देख्नुभएको यो फेसबुकमा तपाईँले म्यासेज गरेर जोडिन सक्नुहुन्छ। र तपाईँहरूले पनि अब कुनै स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।